मन्त्री परिषदले के भन्यो भने तपाईलाई किन पदबाट नहटाउने, कुलमान घिसिङलाई स्पष्टीकरण सोधेछ, पदबाट किन नहटाउने त तपाईलाई?
दीपक खड्कालाई भ्रष्टाचारको मुद्दा लागिसकेको मान्छेलाई किन कालो मसो नदल्ने? अख्तियार दुरुपयोग अनुसन्धानको मुद्दा लागेको मान्छेलाई किन ढुङ्गा नहाल्ने? अख्तियार दुरुपयोग अनुसन्धानको मुद्दा खेपिरहेको मान्छेलाई किन मन्त्री पदबाट कठालो समातेर बाहिर नल्याउने? दीपक खड्कालाई अख्तियार दुरुपयोगको मुद्दा लागिसकेपछि किन नेपाली जनताले सडकमा नघिसार्ने? त्यो कुराको तपाईँ प्रश्न गर्नुहोस् त त्यहाँ गएर। यो एमाले र काङ्ग्रेसको गठबन्धन मात्र होइन, यो दलाल बिचौलियाहरूको पनि यसमा गठबन्धन छ। यो विद्युत प्राधिकरणको जुन माफियाहरू जुन बिजुली बिल तिरिरहेको छैन नि, तिनीहरूको गठबन्धनको सरकार हो यो। तपाईलाई भ्रम होला कि यो सरकार भनेको मात्रै एमाले र काङ्ग्रेसको गठबन्धनको सरकार हो। सबभन्दा पहिला प्रधानमन्त्रीले त्यसलाई स्पष्टीकरण सोध्नु पर्यो क्या, किन तिमी विद्युत प्राधिकरणलाई डुबाइरहेको छौ, किन ट्रान्सफर्मर खरिदमा तिमी 16 अर्ब भ्रष्टाचार गरिरहेको छौ, यदि अख्तियार दुरुपयोगले मुद्दा चलाइरहेको छ भने तिमी किन छानबिन प्रक्रियामा सघाइरहेको छैनौ, किन नैतिकताको रूपमा राजीनामा दिइरहेको छैनौ, अख्तियारलाई काम गर्न सजिलो हुन्छ भन्ने प्रश्न चाहिँ र प्रश्नहरू आम नागरिकले गरिरहेको छ र प्रधानमन्त्रीले, मन्त्री परिषदहरूले स्पष्टीकरण सोध्नुपर्ने त्यो दीपक खड्कालाई हो खासमा। यो देशको।